पानी लिन जाँदा, दाउरा खोज्न जाँदा, स्कुल जाँदा बाटामा गाउने गीत थियो, एकदमै कालजयी गीत।
पिपलको छाया, बरको छाया, कदमको के छाया, बाटोमा भेटे पुतली जस्तो घरको के माया।
मूल मुन्धुम नै यो स्थानीय तहमा काम गर्नेछ।
आज हामीसँग, मैले अघि पनि उद्घोष गरेको थिएँ, हामीसँग तीनजना सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, जो एउटा नेपाली राजनीति र समाजसेवामा, अर्को गीत सङ्गीतमा र त्यसरी नै पत्रकारिता र साहित्यमा हुनुहुन्छ र अहिले चाहिँ नेपाली राजनीति तथा समाज सेवामा लागिराख्नुभएका। यो सबैभन्दा पहिला हामीले भनिन्छ नि, नेपाली गीत सङ्गीतको दुनियाँमा पहिला नेपाली गीत जति नेपालमा भयो सुरुवात भनेको दार्जिलिङबाट नै अम्बर गुरुङहरूबाट, उता गोपाल योन्जनहरूबाट नै मौलायो भन्ने, र उतै पनि साहित्यको केन्द्रहरू थियो, तर त्यो केन्द्र भत्किएर अहिले नेपालतिर केन्द्र छ र नेपालमा सङ्गीत रूपमा अलिक छलाङ मारिरहेको छ।
यता पानी लिन जाँदा, दाउरा खोज्न जाँदा, स्कुल जाँदा बाटामा गाउने गीत थियो, एकदमै कालजयी गीत। अलि पछाडि देउरालीमा दुईटा फुल भन्ने, उहाँको सँगै राख्यौँ देउरालीमा दुईटा फुल भन्ने त्यो गीत एक दिन हामीले चाहिँ गाइरहेका थियौँ। बिर्तामोडमा एउटा कार्यक्रम भयो अनि त्यो गीतको दुई लाइन मुनि चाहिँ शिव दाईको नाम ठ्याक्कै रहेछ क्या। ए अँ, शिवशङ्कर थापाले लेख्नु भएको रहेछ भनेर मलाई त्यतिखेर याद भयो। र यसरी उहाँका केही गीतहरू छन्, तर एकदमै कालजयी गीतहरू। अब उहाँले काठमाडौँ बसेर रचना गर्ने अनि त्यसलाई निरन्तरता दिनुभएको थियो भने अन्य रचनाकारहरू जतिकै उहाँले पनि धेरै रचनाहरू दिन सक्नुहुन्थ्यो होला। तर जागिरको सिलसिलामा अब धनकुटाबाट बिर्तामोड आउनुभयो अनि धेरै समय यहीँ नै बिताउनु भयो। अहिले रिटायर लाइफ पनि बिर्तामोडमा बस्नु भएको छ। र बिर्तामोडको केही संस्थाहरूमा, भेटघाट चौतारीमा, साहित्य चौतारीमा विशेष गरेर उहाँले चाहिँ तीन कार्यकाल, 50-60को दशकमा तीन कार्यकाल उहाँले सञ्चालन गर्नुभयो। हामी त्यो संस्थाको कार्यक्रमहरूमा जान्थ्यौँ, शिवदाई त्यसको अध्यक्ष हुनुहुन्थ्यो। र त्यो संस्था चाहिँ हुन त त्यतिखेर अरू त्यस्ता जोरदार संस्थाहरू हुन थिएनछन्, अनि त्यो संस्थाबाट पुरस्कृत हुने, त्यो संस्थाले गरेका कार्यक्रमहरू, उहाँको नेतृत्वमा भएका कार्यक्रमहरू एकदमै शक्तिशाली लाग्थ्यो त्यतिखेर। अलि व्यवस्था पनि प्रतिकूल थियो त्यो बेलामा, अहिले जस्तो अब लोकतन्त्र थिएन, स्यासी संस्थाहरू पनि जन्मेको थिएन। र उहाँले चाहिँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएर, झापा जिल्ला अध्यक्ष भएर पनि काम चलाउनु भयो, धेरै नेतृत्व गर्नुभयो। जनजातिहरूको अधिकारको बारेमा उहाँले बोल्नुभयो। मैले उहाँले धेरै ठाउँमा मन्तव्य दिएको बेला सुनेको छु। गीत सङ्गीतको बारेमा धुवाधार रूपमा बोल्न सक्नुहुन्छ उहाँ। निकै ठाउँहरूमा चाहिँ त्यसको गुण कुराहरू, सार वस्तुहरू पनि उहाँले केलाएर सङ्गीतको बारेमा आफ्नो धारणा राख्न सक्नुहुन्छ। अनि शालीन तरिकाले यो लोकतन्त्रमा जातीय अधिकारको लागि, जनजातीय अधिकारको लागि, आदिवासीहरूको अधिकारको लागि उहाँले आफ्नो सुमधुर मन्तव्यहरू दिनुभएको, जातीय उत्थानको लागि, सहिष्णुताका लागि कामहरू गर्नुभएको मैले धेरैपल्ट सुनेको छु। आदरणीय दाई हुनुहुन्छ र म दाईको अरू सक्रिय जीवन र दीर्घ जीवनको लागि कामना गर्दछु।
र आदरणीय दर्शक महानुभावहरू, यहाँ लेखिएको छ सम्मान पत्र र कला साहित्य र सङ्गीतमा समर्पित शब्दखीम झापा सम्मान पत्र नेपाली सङ्गीत क्षेत्रको विकासका लागि मोक्सलमा रहेर अनेकौं आरोह अवरोह पार गर्दै निरन्तर क्रियाशील भई यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाद्वारा प्रदान गरिने मनशोभा बुतेपामा रुन्चेनबुङ स्मृति सङ्गीत पुरस्कार 2076 सालको लागि तपाईँ श्री शिवशङ्कर थापाज्यूलाई रु 3000 अक्षय रुपियाँ 3000 रुपियाँ मात्र राशिसहित यो सम्मान प्रदान गरिएको छ। र कृष्ण बराल प्रमुख अतिथि, वरिष्ठ साहित्यकार, अध्यक्ष शब्दखीम झापा विराट किराँती र कार्तिक 9 गते 2076 शनिबार।
अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्व तथा यहाँ मञ्चमा आसीन मित्रहरू, यहाँ पाल्नुभएका आदरणीय महानुभावहरूमा पट्टनको ngौमी जोर। सबैले नचिन्ने तर सबैलाई चिन्ने को नाम चाहिँ गीतकार हो। त्यसलाई गीतकार भन्छ। गीतकारलाई कसैले पनि चिन्दैन, गायकलाई चाहिँ चिन्छ। तर त्यही गीतकारको गीत गाएर चाहिँ गायकहरू हिट हुन्छन् र देश विदेशमा घुमेर अर्थलाभ गर्छन्। तर गीतकारहरू चाहिँ कुनामा बसेर गीत लेखिरहेको हुन्छन्। त्यही एउटा गीतकार हुँ। र म यहाँहरूको समय धेरै लिन्न, तर एउटा कुरो चाहिँ केही वर्षदेखि हामीले स्वीकार्नै पर्छ, साहित्यमा नयाँ धारा आएको छ र सङ्गीतमा पनि नयाँ धारा आएको छ। र हामीले सिक्ने भनेको चाहिँ भारतको चाहिँ 10 ठाट हो, त्यही रागहरू हुन्, त्यही 10 ठाटभित्रको रागहरू सिक्ने हो। तथापि हामीले त्यसैको नक्कल गर्ने भन्दा पनि त्यो जुन हाम्रो चाहिँ शास्त्रीय गायनहरू छन्, रागहरू छन्, त्यसमा चाहिँ हाम्रो चाहिँ रैथाने गीतहरूलाई चाहिँ प्रवेश गराएर चाहिँ हाम्रो शब्द रैथाने शब्दहरू छन्, हाम्रा स्वरहरू रैथाने छन्, हरेक चिज हाम्रा रैथाने छन्, हाम्रा भाकाहरू रैथाने छन्, तर हराइरहेको छ, ओझेल परिरहेको छ। त्यसकारण यसलाई चाहिँ सङ्गीतकर्मीहरूले, गायकहरूले, गीत रचना गर्ने साथीहरूले चाहिँ पक्कै पनि फरक धारबाट लेख्न सुरुवात पक्कै पनि गर्नु पर्ला जस्तो चाहिँ मलाई लागेको छ। र पहिला पहिला जुन अनुप्रासहरू गीतमा चाहिँ हाम्रा लोकगीतहरूमा थिए, अहिलेका आधुनिक गीतहरू सुगम सङ्गीतहरूमा तपाईँले शब्द सुन्नुभयो भने ज्यादै उराट लाग्दो लाग्छ। र अहिले हामी सोच्छौँ कि पुराना पुराना गीतहरू कति राम्रा राम्रा छन्। जस्तो एउटा छ, आज मेरो गाई हेर्ने पालो पठाइदेऊ न बै कान्छी गोठालो भनेर हामीले खुब गायौँ है, तर अर्थ चाहिँ लागेन। के हो बै कान्छी गोठालो, यो त थेगो होला भन्यौँ, तर होइन। हाम्रो पुर्खाहरू चाहिँ आफ्नो भाका, आफ्नो मातृभाषालाई पनि हाल्यो। बै कान्छी भनेको चाहिँ, बै भनेको चाहिँ बाउ हो मगर भाषामा, कान्छी भनेको चाहिँ बहिनी हो। आज मेरो चाहिँ गाई हेर्ने पालो पर्यो, त्यसकारण म एक्लै सक्दिनँ, बै कान्छीलाई चाहिँ गोठालो पठाइदियो है सघाउनको लागि भनेको हो। र अब जस्तो गुरुङ भाषामा चाहिँ रिमाई भन्नेको चाहिँ प्रेयसी हो। अब चौरी रिमाई, के अरे चौरी रिमाई के मधु बनाइमा भन्ने एउटा गीत छ। अब उसले चाहिँ के भने चौरी रिमाई झऱ्यो रिमाई मधु बनाइमा भन्ने छ। रिमाई भनेको चाहिँ प्रेयसी हो। यो चाहिँ गुरुङहरूले चाहिँ रिमाई भन्ने शब्द हाले है। अब हाम्रो मातृभूमिहरू के अरे मातृ भाषाहरूलाई पनि गीतमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ शब्दकोश, नेपाली शब्दकोश पनि बृहत भएर जाने हो, हाम्रो शब्द पनि संरक्षण हुने हो होइन। र अब हाम्रो पुर्खाहरूले शब्दहरू यति राम्रो छनौट गरेको छ होइन। पिपलको छाया, बरको छाया, कदमको के छाया, बाटोमा भेटे पुतली जस्तो घरको के माया। हेर्नुहोस् अनुप्रासहरू कसरी मिलाउँछन् होइन। हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, रुख कसरी सुक्छ सर्लङ्गै, सर्लङ्गैको अर्थ तल फेद जरादेखि लिएर माथिसम्म सुक्ने सर्लङ्गै भन्छ। हेर्नु शब्द कस्तो छानेको छ, सर्लङ्गै। चोलिया फाटे दर्जीले सिउँछ, मन फाटे भर्लङ्गै। हेर्नुहोस् शब्दहरू कति मिठो, कति राम्रो, कस्तो अर्ग्यानिक शब्दहरू छन्। र यी शब्दहरूको जगेर्ना गर्दै अबका गीतकारहरूले, अबका सङ्गीतकर्मीहरूले, अबका गायकहरूले चाहिँ करिब करिब अब हामी पनि सङ्गीत यो फरक धारमा गयौँ भने हाम्रो संस्कृति बाँच्छ, हाम्रो जातिहरू बाँच्छ, हाम्रो भाषाहरू बाँच्छ। त्यसकारण अब फरकबाट लेख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रह्यो। मैले धेर बोलिनँ। र अघि भर्खर हाम्रो देशराजजीले एउटा शब्द सुनाएर जानुभयो, अब गीतहरू फरक भइसक्यो। हामीले जुन किसिमले लेख्यौँ, हामी त जमानाको 50औँ वर्ष भइसक्यो, अब हामीले लेख्दाखेरि अब त्यो नयाँ आउँदैन, पुरानो मात्रै आउँछ। र अब यङ जेनेरेसनहरूले चाहिँ फरक धारबाट चाहिँ गीत लेख्न पर्छ। र मैले गीत लेखेँ झन्डै झन्डै एक वर्ष जति अगाडि। गीतको शब्द यहाँहरूलाई सुनाउँछु। यो त आफ्नै किसिमको छ, मैले यो त फरक त ल्याउन सकिनँ, तथापि मलाई लाग्यो यहाँ सुनाउँ भन्ने चाहिँ लाग्यो, म सुनाउँछु। अक्षरको मान्छे, म त अक्षरको मान्छे, पाउदेखि पढ या शिरदेखि पढ, म त लड्दा लड्दै उभिएको मान्छे, भुइँदेखि पढ या आकाशदेखि पढ, धेरै नभए पनि एकपल्ट पढ, म त अक्षरको मान्छे। डिका तानेर त्यसैमा लेखिदिए हुन्छ, मन परेन पाना फेरे हुन्छ, म त हिउँ जस्तै जमेको मान्छे, तातोदेखि पढ या चिसोदेखि पढ, धेरै नभए पनि एकपल्ट पढ, म त अक्षरको मान्छे। जुवाको खालमा कौडा जस्तै छरे हुन्छ, मन परे जितौरी सम्झी समेटे हुन्छ, म त बग्दा बग्दै अडेको मान्छे, मुहानदेखि पढ या सागरदेखि पढ, धेरै नभए पनि एकपल्ट पढ, म त अक्षरको मान्छे, अक्षरको मान्छे, मान्छे म। धन्यवाद, thank you.
धन्यवाद जितेनजी। कार्यक्रमका सभापति मेरो मित्र कवि विराट किराँतीजी, प्रमुख अतिथि दाजु कृष्ण बरालज्यू, भर्खरै सम्बोधन गरेर जानुभएका हाम्रा सुभाषा राम्रा समालोचक कवि मुनाराज शर्माज्यू, आज सम्मानित हुनुहुने व्यक्तित्वहरू गीतकार शिवशङ्कर थापा, चलचित्र निर्देशक, समाजसेवी, राजनीतिज्ञ, जुझारु अहिलेका युवा नेता दुर्गा नेम्बाङ, पत्रकार कवि प्रकाश दिप्साली लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, साथीहरू, महिला पत्रकार, तपाईँ जति पनि हुनुहुन्छ सबैजना, लेखक हुनुहुन्छ श्याम सिंहजी, रेमिट ल्याङको लेखक, हाम्रो पत्रकार देशराज अनमोललाई पनि देखिरहेको छु। सम्पूर्ण मित्रहरू, साथीहरू, जिम्मेवारीको दृष्टिकोणले मैले यहाँ दुर्गा नेम्बाङमाथि आफ्ना कुराहरू राख्नुपर्ने भएको छ। दुर्गा नेम्बाङ जति पनि त तपाईँहरूको साथमै छ, उहाँ तपाईँहरूको माझमै अथवा तपाईँहरूले देखिने ठाउँमा, देखिएको ठाउँमै दुर्गा नेम्बाङ उभिएको छ। यो धरमपुर हो। यो ठाउँ, यो गाउँ, यो टोल, यो सहरमा धेरै अघिदेखि भनेको ऊ जन्मिएदेखि, जन्मिनुभन्दा अगाडि त उनको अस्तित्व थिएन, तर ऊ जन्मिएपछि आजसम्म तपाईँहरूको माझमा भएको हुनाले राम्रो मूल्याङ्कन अथवा राम्रो दृष्टिकोण अथवा राम्रो देखाइ मेरोभन्दा तपाईँहरूको छ भन्ने मलाई लाग्छ। किनभने त्यही सहरमा, आफ्नै गाउँठाउँमा, आफ्नै परिवेशमा जुन सम्मानित हुन गइरहेको छ, आफ्नै गाउँठाउँले उनलाई चिनाइरहेको छ, आफ्नै गाउँठाउँले उनलाई थप बल प्रदान गरिरहेको छ भनेपछि सम्मानको लागि यो ठाउँले उनलाई योग्य अथवा शब्दखिमले उनलाई सम्मानको लागि योग्य ठानेको हुनाले तपाईँहरूले उहाँप्रति गर्नुभएको मूल्याङ्कन माथि नै मैले थप केही कुराहरू मेरो देखाइबाट राख्ने मात्रै हो भन्ने म आफैलाई लागेको छ। म छोटो उहाँको विषयमा कुराहरू भन्छु, धेरै कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ भन्ने मलाई लागेको छ। उहाँको धेरै पाटाहरू छन्, त्यो धेरै पाटाहरूलाई कसरी चाहिँ तपाईँहरू माझमा राख्ने भन्ने कुरा हो। समाजमा धेरैवटा क्षेत्रहरू हुन्छन्, धेरैवटा पाटाहरू हुन्छन्। हामी भ्याउँदैनौँ, एउटा समाजले सबै क्षेत्रमा सबै पाटामा काम गर्न भ्याउँदैनौँ, तर दुर्गा नेम्बाङ चाहिँ यस्ता छन् कि सबै पाटा क्षेत्रमा काम गर्न भ्याउँछ। जस्तो फिल्म निर्देशनमा काम गर्न पनि भ्याउँछ, फिल्म खेल्न पनि भ्याउँछ, राजनीति गर्न पनि भ्याउँछ, समाजसेवा गर्न पनि भ्याउँछ, विकास निर्माणको काम गर्नहरू पनि भ्याउँछ। यो सबैमा योगदान गर्न भ्याउँछ। यो सबैमा आफ्नो उपस्थिति देखाउन मात्रै होइन, आफ्नो अनुहार देखाउन मात्रै होइन, आफूलाई उभ्याउन मात्र होइन कि यसको गुणात्मक चिन्तनमा, यसको गुणात्मक दृष्टिकोणमा अथवा यसको रूपलाई मात्र होइन कि गुणलाई परिवर्तन गर्ने त्यो ठाउँमा पनि उभिएर काम गर्न सक्छ। त्यो क्षेत्रहरूमा उनले आफ्नो प्रस्तुतिहरू त्यो ढङ्गले अगाडि बढाइरहेको छ। त्यस्तै चलचित्र विकास बोर्डमा पनि सम्बन्धित भएर चलचित्र विकास बोर्डमा पनि लामो समय काम गर्यो। मसँग यो लामो लिस्ट छ, अब लामो लिस्ट अहिले मैले यहाँ भनिरहँदा धेरै समय लिन्छ। चलचित्र विकास बोर्डमा रहेर पनि काम गरेको छ दुर्गा नेम्बाङले कि त्यहाँ चाहिँ चलचित्रहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी निर्माण गर्ने अथवा चलचित्रले के कुराहरू दिने भन्ने विषयमा छलफल हुन्छ काठमाडौँमा। त्यो भनेको चलचित्रको सबैभन्दा माथिल्लो तह हो, त्योमा बसेर पनि काम गरिसकेको छ। दुर्गा नेम्बाङको पुर्ख्यौली चाहिँ पाँचथर पौवा सार्ताप हो, जहाँ म जन्मेँ अथवा जहाँ चाहिँ दुर्गा नेम्बाङ चाहिँ मेरो पारिवारिक दाजुभाइको साइनो भएको हुनाले म चाहिँ पुर्ख्यौली थलोमै छु पाँचथरमा। धरमपुर आउनुभन्दा अगाडि चाहिँ पाँचथर पौवा सार्तापमा दुर्गा नेम्बाङको पुर्ख्यौली गाउँ ठाउँ बसोबास र वासस्थान चाहिँ पौवा सार्ताप हो। त्यस पछाडि बाबु बाजेहरू यहाँ आएर दुर्गा नेम्बाङहरूले यहाँ काम कुराहरू सुरु गरेको हो। अब राजनीतिक क्षेत्रमा यति भन्दै गर्दाखेरि छुट्ने उसको क्षेत्र भनेको राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्रमा ऊ क्रियाशील छ, त्यो तपाईँहरूलाई थाहा छ। यहाँ अहिले धेरै विकास निर्माणको कामहरूसँग सम्बन्धित छ, निरन्तर लागि परिरहेको छ र निरन्तर काम गरिरहेको छ। र जोस जाँगरका साथ मैले देख्दादेखि आजसम्म जुन क्षेत्रमा काम गरे पनि सबै क्षेत्रमा जोस जाँगरका साथ काम फत्ते गर्ने गरी अत्यन्तै मिहिनेतका साथ, परिश्रमका साथ ठुलो ऊर्जा खर्चेर काम गर्न सक्ने सामर्थ्य राख्ने व्यक्तित्व दुर्गा हुन्। चलचित्र क्षेत्रमा काम गर्दा पनि त्यसरी नै काम गरे, अहिले राजनीतिक क्षेत्रमा पनि त्यसरी नै काम गरिरहेको छ। राजनीतिसँग सँगसँगै जाने विकास निर्माणको काममा पनि उनी त्यसरी नै सम्बन्धित भएर गइरहेको छ। राजनीतिमा दुर्गाले ठुलो पद पाएको छ, प्रतिष्ठा पाएको छ, उचाइ पाएको छ म भन्दिनँ, किनभने तपाईँहरूले देख्नुभएको त दुर्गा वार्डमा लडेको हो अथवा अहिले पनि दुर्गा स्थानीय तहमा नै काम गरिरहेको छ। तर उसको रहर चाहना ठुलो भएर काम गर्ने होइन कि स्थानीय तहमा नै काम गर्नेछ। स्थानीय तहलाई राम्रो बनाउने, आफू बसेको गाउँघरलाई राम्रो बनाउने, यो समाजलाई व्यवस्थित गर्ने, यो समाजको गरिबी उन्मूलनहरूमा काम गर्ने, अविकास भइरहेको छ विकासको क्षेत्रमा काम गर्ने, अशिक्षा भइरहेको छ शिक्षाको क्षेत्रमा काम गर्ने, अन्धकार भइरहेको छ उज्यालोको क्षेत्रमा काम गर्ने, उनको चाहना नै त्यो छ, उसको दृष्टिकोणै त्यो छ, अथवा जीवनको मूल उसको मकसद, मूल उद्देश्य, मूल मुन्धुम नै यो स्थानीय तहमा काम गर्नेछ। मैले भनेको फेरि स्थानीय तहमा जोर जबरजस्त राजनीतिक काम गर्ने भन्ने उसको चाहना छ भन्नु खोजेको होइन कि राजनीतिक तहमा जोर जबरजस्त सत्ता कब्जा गर्ने चाहना छ उसको भन्नु खोजेको होइन, तर यहीँ बसेर, यहीँ रहेर, तपाईँहरूको साथमै रहेर, यही गाउँठाउँमै रहेर, यही गाउँठाउँकै विकास निर्माणसँग केन्द्रित रहेर काम गर्ने उसको चाहना छ।
साहित्य र सङ्गीतमा समर्पित र शब्दखीम लेखेको सम्मानपत्र नेपाली चलचित्र क्षेत्रको विकासको लागि मोफसलमा रहेर 2048 सालदेखि हालसम्म अनेकौँ आरोह अवरोह पार गर्दै निरन्तर क्रियाशील भई यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाद्वारा प्रदान गरिने रत्नबहादुर चामलिङ स्मृति कला पुरस्कार 2076 सालको लागि तपाईँ श्री दुर्गा नेम्बाङज्यूलाई रु 3000 राशिसहित यो सम्मानपत्र प्रदान गरिएको छ। कृष्ण बराल प्रमुख अतिथिज्यू, वरिष्ठ साहित्यकार र विराट किराँती अध्यक्ष शब्दखीम।
मैले आज व्यक्तित्व परिचय दिने व्यक्तिको नाम प्रकाश दिप्साली राई। उहाँ 2040 साल भदौ 6 गते जन्मनु भएको हो। बुवा टिकाराम दिप्साली, आमा दौलत माया नुम्याङको कोखबाट, र उहाँ चाहिँ बोथा भोजपुर हाल चाहिँ सडानन्द गाउँपालिकामा जन्मनु भएको र उहाँको एउटा कृति छ घायल बस्ती, 2069मा प्रकाशित भएको। यो चाहिँ कविता सङ्ग्रह हो। र अहिले उहाँ चाहिँ भरौलमा जुन चाहिँ अहिले बरा क्षेत्र नगरपालिकामा पर्ने गर्छ, गाउँपालिका नगरपालिकामा पर्ने गर्छ। यो चाहिँ तपाईँले सुन्नुभएको होला, यो काला बन्जारा भन्छ, चकरघटीदेखि माथि काला बन्जारी भन्दा काला बन्जाराबाट केही पश्चिमतिर यो नौडा भन्ने नौडा चोकमा छ। यो चाहिँ स्वर्णिम साहित्य समाज भन्ने एउटा साहित्यिक संस्थाको चाहिँ उहाँ हाल अध्यक्ष हुनुहुन्छ र उहाँ विशेष गरी साहित्यिक तथा खेलकुद पत्रकारितामा चाहिँ अत्यन्तै उहाँको कलम चलिरहेको हामी पाउँछौँ। र अहिले हाल चाहिँ बाग्यान दैमासिक पत्रिका जुन चाहिँ धरानबाट प्रकाशित हुन्छ त्यसको चाहिँ उहाँ सहसम्पादक हुनुहुन्छ। त्यसै गरी औजार दैनिकको चाहिँ शब्दालय चलाउनुहुन्छ, यो चाहिँ साहित्यिक पेज हो, शनिबार प्रकाशित हुने, त्यहाँको सम्पादक हुनुहुन्छ। त्यसै गरी समृद्ध बरा क्षेत्र साप्ताहिकको पनि उहाँ संवाददाता हुन्छ र उहाँले चाहिँ यो नयाँ अनलाइन भन्ने एउटा अनलाइन मिडिया छ, त्यसको पनि उहाँले चाहिँ त्यसमा पनि कलम चलाउनुहुन्छ। र केही अगाडिसम्म उहाँ चाहिँ धरानको विजयपुर एफएममा प्रस्फुटन साहित्यिक कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। त्यसै गरी परदेशमा हुँदाखेरि मुगलानी चिनो भन्ने एउटा स्मारिका पनि उहाँले चलाउनु भएको थियो। र त्यसै गरी मलेसियामा रहँदाखेरि थुप्रै सामाजिक सेवाहरू, समाजसेवाको कार्यहरू उहाँले गर्नुभएको थियो। यो चाहिँ उहाँको मैले छोटो बायोडाटा दिएँ र मैले व्यक्तिगत रूपमा चिन्दाखेरि चाहिँ धरानको आसपासमा विशेष गरी भोजपुर, उदयपुर, धनकुटा अनि मोरङको विशेष गरी उत्तरी क्षेत्र, त्यसै गरी सुनसरीको पश्चिमी क्षेत्रको चाहिँ मलाई चाहिँ की पर्सन भन्नु मनपर्छ। र तपाईँ हामी जो कोहीले पनि उहाँसँग राम्रो चिनजान गरेको छैनौँ भने घाटा हामीलाई नै भइरहेको छ भन्ने मलाई लाग्छ। र त्यसको सदुपयोग चाहिँ मैले त्यो कुरा बुझेर चाहिँ भरपुर सदुपयोग चाहिँ उहाँलाई गरिसकेको छु। मलाई त यस्तो लाग्छ उहाँमा किन यति धेरै साहित्यिक ऊर्जाहरू आयो, किन यति साह्रो ऊर्जा दियो भन्ने चाहिँ म अझै पनि सम्झिरहन्छु। र उहाँप्रति के पनि मैले दिएको छु भने चाहिँ स्रष्टाहरूप्रति अनि आफ्नो सिनियरहरूप्रति अत्यन्तै बढी सम्मान भाव छ कि त्यो चाहिँ म चाहिँ कहिले कहिले उहाँलाई भन्ने गर्छु, यति साह्रो पनि सम्मान गर्नु हुँदैन हौ, आखिर त्यो पनि मान्छे हो भन्छु कि, तर उहाँको चित्तै बुझ्दैन है, यति धेरै सम्मान गर्नुहुन्छ कि म आफै छक्क पर्छु है यो। तर जस मलाई के लाग्छ भने यस्ता व्यक्तित्वहरूको कारणले गर्दाखेरि त हाम्रो समाजमा यस्तो साहित्य, कला, सङ्गीत टिकिरहेछ जस्तो लाग्छ। म जस्तो व्यक्तिले चाहिँ पक्कै पनि होइन र उहाँ जस्तो व्यक्तित्वको हामीलाई अत्यन्तै खाँचो छ। र उहाँ चाहिँ यस कार्यक्रम मार्फत सम्मानित हुनुहुँदाखेरि अथवा हामीले गर्न पाउँदाखेरि चाहिँ हामी अत्यन्तै आभारी छौँ र हाम्रो कार्यक्रम चाहिँ अत्यन्तै सान्दर्भिक भएको म चाहिँ ठान्छु। र त्यस कारणले गर्दाखेरि मैले यो स्रष्टा परिचय दिने कुरालाई चाहिँ आफैले अगाडि सरेर चाहिँ मैले मागेको हुँ र अत्यन्तै खुसी व्यक्त गर्दछु। र यो जिम्मेवारी दिनुहुने हाम्रो मित्र विराट किराँतीप्रति पनि अत्यन्तै आभार छु। हस्त, धन्यवाद।
साहित्य र सङ्गीतमा समर्पित शब्दखीम झापा सम्मानपत्र नेपाली साहित्य क्षेत्रको विकासको लागि मफसलमा रहेर अनेकौं आरोह अवरोह पार गर्दै निरन्तर क्रियाशील भई यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाद्वारा प्रदान गरिने रघुवीर राई स्मृति साहित्य पुरस्कार 2076 सालको लागि तपाईँ श्री प्रकाश दिप्सालीज्यूलाई रु 3000 राशिसहित यो सम्मान पत्र प्रदान गरिएको छ। र कृष्ण बराल प्रमुख अतिथि वरिष्ठ साहित्यकार र विराट किराँती अध्यक्ष शब्दखीम झापा।
सम्मानित कार्यक्रम स्रष्टा सम्मान तथा साङ्गीतिक कार्यक्रमका सभाध्यक्ष महोदय धर्मेन्द्रजी, मनोहरजी, मञ्चमा उपस्थित अतिथिहरू, विशेष गरेर आज सम्मानित त्रय आदरणीय दाई शिवशङ्कर, दुर्गा नेम्बाङजी, प्रकाश दिप्सालीजी, उहाँहरूलाई बधाई भन्छु, शुभकामना भन्छु। यहाँहरू जस्तो व्यक्तिलाई आज सम्मानित गर्न पाउँदा म आफूलाई पनि सम्मानित
भएको सम्झेको छु।